चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ धनकुमार राई, जसपा अर्थात् जनता समाजवादी पार्टी मेचीनगरका अध्यक्ष हुनुहुन्छ। आज धनकुमार राईसँग चौतारी संवादमा हामी जसपाको मेचीनगर सङ्गठनका विषयमा, पार्टीका गतिविधिका विषयमा र आउने कार्यक्रमका विषयमा सँगसँगै केही समसामयिक राजनैतिक विषय र मेचीनगरको समग्र विकासका विषयमा पनि संक्षिप्त चर्चा गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर नमस्ते, सेवा गरेँ,
मैले यहीँबाट सुरु गरेँ। तपाईँलाई शुभकामना, बधाई पनि हैन नयाँ कार्यकालको।
धन्यवाद।
अहिले तपाईँ जस्तो नवनिर्वाचित भएर जसपाको मेचीनगरको नेतृत्व गर्न जब तपाईँले आरम्भ गर्नुभयो, तपाईँले पार्टी सङ्गठनका लागि अथवा सिङ्गो पार्टीका लागि के कस्ता योजना बनाएर यो नेतृत्वमा आउनुभयो तपाईँ?
हजुर, जुन अस्ति मङ्सिर 10 गतेदेखि हाम्रो एउटा अधिवेशन गर्ने भनेर एउटा छलफल, एउटा हामीले सोच विचार गरिरहेका थियौँ। योभन्दा अगाडि हाम्रो ओमप्रकाश खापुङजी नगर अध्यक्ष हुनुहुन्थ्यो। अनि अब उहाँले पनि उहाँको कार्यकाल पनि सकिँदै जाँदाखेरि उहाँले पनि अब परिवर्तन गरौँ, नेतृत्व हस्तान्तरण गरौँ, म मात्रै बसिरहनु राम्रो मिल्दैन, एउटा प्रजातान्त्रिक ढङ्गबाट जानुपर्छ, पार्टी पनि जानुपर्छ र हामी पनि जानुपर्छ भनेर उहाँले आह्वान गर्दै गर्दाखेरि हामीले ठुलो तामझाम तरिकाले अधिवेशनमा नजाउँ, किनभने अहिलेको परिस्थिति अब बुझ्दाखेरि हरेक किसिमको देशमा त्यतिखेर तपाईँको यो बाढी पहिरोको कारणहरू थियो। यस्ता समस्याहरूले हामी एउटा खर्चिलो तरिकाले तामझामको रूपमा हामीले अधिवेशन नगरेर पार्टीका केन्द्रीय सदस्यहरू यहीँ हुनुहुन्छ, जिल्ला सदस्यहरू पनि हुनुहुन्छ, लगायत हामी नगर कार्य समिति, वडा कार्य समिति सबैजना एउटा भेला भएर एउटा कुन तरिकाले चाहिँ अब यो पुस्ता हस्तान्तरण गर्ने, यो कार्य हस्तान्तरण गर्ने भनेर उहाँले जुन एउटा प्रस्ताव राख्नुभयो, यो प्रस्तावप्रति हाम्रा पार्टीका केन्द्रीयदेखि लिएर क्षेत्रीय, प्रदेश, नगर सबैजनाको हामी छलफल अनुसार मङ्सिर 10 गतेदेखि मलाई मेरो नेतृत्वमा नगर चलाउनुपर्छ भनेर सबैजनाको सर्वसम्मत तरिकाले मलाई चयन गरिएको हो। र जब मलाई चयन गरिसकेपछि मैले अब अहिले जुन तपाईँले भन्नुभयो पार्टी सङ्गठनको तरिकाले कस्तो जाँदैछ भन्दाखेरि अब नगर हामीले पहिलो मिटिङमा हामीले के निर्णय गर्यौँ भने अहिले हाम्रो कार्य समितिहरू केही अपुगहरू छन्, त्यसमा जुन 33% महिलाको कुराहरू छ, त्यसमा तपाईँको यो जातीय क्लस्टरहरूको कुराहरू छ, त्यसमा वर्गीय हिसाबले पनि हामीले पार्टीमा पार्टी नगर समितिलाई चाहिँ राख्नुपर्छ। एउटै जाति, एउटै भाषा, एउटै संस्कृति भएको, एउटै वर्ग भएको, एउटै तरिकाले नराखेर हरेक वर्गबाट पनि नगर प्रतिनिधि होस्, हरेक जातिबाट पनि नगर प्रतिनिधि होस् भनेर हामीले त्यतिखेर एउटा तदर्थ समिति गठन गरेर तदर्थ समितिको अध्यक्ष मेरो नेतृत्वमा राखेर केही सदस्यहरू हामीले त्यतिखेरै चयन गरिएको थियो।
ए।
र त्यस पछाडि हामीले नगरलाई के म्यान्डेट दिएको थियो भने पार्टीले अब तपाईँहरूको आगामी दोस्रो तेस्रो बैठकहरूमा यो तपाईँको 33% महिला पनि तपाईँहरूले पुऱ्याउनुपर्छ र जातीय क्लस्टर पनि तपाईँले हेर्नुपर्छ र वर्गीय क्लस्टर पनि तपाईँहरूले हेर्नुपर्छ। यी सबैलाई समेटेर साथै भूगोललाई पनि हेर्नुपर्छ। यी सबैलाई मिलाएर चाहिँ नगर कार्य समिति गठन गर्नुहोला भनेर एउटा निर्णय गरिएको थियो। त्यो निर्णय अनुसार हामीले अस्ति बिचको एउटा नगर कार्य समितिको एउटा मिटिङ पनि गऱ्यौँ। त्यो नगर कार्य समितिको मिटिङले अलिकति फराकिलो तरिकाले हामी गएका छौँ। त्यसर मेची नगर 1 देखि लिएर अहिले मेची नगर 13सम्म हामीले त्यहाँका हाम्रा यो जनता समाजवादी पार्टीको सबैलाई समेटेर, अघि मैले भनिहालेँ सबै जस्तै क्लस्टरहरू समेटेर एउटा नगर कार्य समिति अहिले हामीले गठन गरेका छौँ। 17जना समथिङ अहिले छ। अझै 17बाट हामीले यसलाई 21 हुँदै तपाईँको 27-29 सम्म बनाउने हाम्रो लक्ष्य चाहिँ छ। आगामी बैठकले हामीले गर्ने भनेर फेरि निर्णय यथावत राखेर हामीले छलफल गरेर एउटा निर्णय पारित गरेका छौँ। अनि अब दोस्रो तरिका, दोस्रो जुन कुरा आयो सङ्गठन विस्तारको लागि, अब नगर कार्य समिति
मैले किन तपाईँलाई रोके जस्तो भयो कि किन यो जोडेको भने जस्तो केही समय अगाडि तपाईँहरूको पार्टी एक ढङ्गले भन्दा विभाजन पनि भएकोले त्यो विभाजनको असरलाई पनि जोडेर चाहिँ मैले तपाईँको नेतृत्वले चाहिँ कसरी त्यो सङ्गठनलाई चाहिँ अलिक तीव्रताका साथ विस्तार गर्छ भनेर त्यो जिज्ञासा राखेको हुँ।
त्यो जुन विभाजनबारे जुन तपाईँले भन्नुभयो नि, अवश्य पनि विभाजन भएकै हो। जनता समाजवादी पार्टी नेपालबाट अहिले जनता समाजवादी पार्टी मात्रै भएको छ। यसमा जनता समाजवादी पार्टीको अध्यक्ष हाम्रो उपेन्द्र यादव हुनुहुन्थ्यो भने अहिले जसपाको अध्यक्ष
जसपा नेपालको भन्नु पर्यो होइन?
नेपालको, अब अहिले चाहिँ अशोक राईको अध्यक्षतामा यो जसपा नेपाल छ। र सुरुमा हामी जसपा अशोक कुमार राईकै जुन सङ्घीय समाजवादी पार्टीको
क्याडरहरू हो तपाईँहरू।
त्यसमा हामी थियौँ र अहिले आफ्नै ठाउँमा छौँ। फेरि अहिले बिचमा हामी अलिकति फराकिलो रूपमा गयौँ होला अथवा अलिकति अर्कै ठाउँमा गयौँ होला, तर जुन पहिले हाम्रो इस्टाब्लिस संस्थापक थियो त्यही ठाउँमा हामी छौँ। र यसमा जसपा नेपालको साथीहरू हामीसँग पक्कै पनि यहाँ धेरै छ होला, औँलाले गन्न सकिने दुई चारजना होला, अरू जस्ताको तस्तै जस्ताको तस्तै एउटा ढिक्का नै
भनेको झापामा मेचीनगरमा पार्टीको विभाजनको त्यस्तो असर देखिएन।
असर परेन, असर परेन। मैले भने अघि तपाईँले एक दुईजना औँलामा गन्नु सकिने खालका साथीहरू जानुभएको छ। त्यो डेमोक्रेटिक उयसमा आफ्नो विचारको हिसाबले जान सकिन्छ।
उहाँहरूको राइट्स पनि हो। ठिक छ।
उहाँहरू जानुभयो, उहाँहरूलाई पनि अब हामीले नराम्रो भन्ने कुरा आउँदैन, उहाँहरूलाई पनि हामीले वेलकमै भन्छौँ, स्वागतमै स्वागत योग्यको विचार, आफ्नो विचारले जानुभयो, विचार जुन विचारप्रति हामीले उहाँलाई धन्यवादै दिन्छौँ। हामी गाली गौज किन गयो त्यो पार्टी यस्तो यस्तो थियो हाम्रो यस्तो भन्ने हामी कुरा हुँदैन।
ठिक छ।
विचार जता छ, जसको विचार राम्रो छ त्यो एउटा स्वतन्त्र एउटा लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक सिद्धान्तमा हामी जाँदैछौँ, त्यहाँ गएको पनि छौँ, त्यसको लागि केही हामीलाई आपत्ति छैन। तर मूलभूत रूपमा धेरै प्रतिशतको रूपमा त्यता हामी छैनौँ। मैले अघि भने 1-2% होला साथीहरू गए, अरू जस्ता तस्तै यस ढिका यसै हाम्रो यो जनता समाजवादीकै ढिकामा बसेका छौँ। अब बिस्तारै हामीले वडा सङ्गठनको लागि पनि वडा वडामा जुन नगर कार्य समिति जुन अस्तिको एउटा मिटिङले जुन विस्तार गर्यो, त्यो विस्तारको निर्णयले हामीले निर्णय पनि गरेका छौँ। निर्णय चाहिँ के छ भने वडा वडामा विस्तार गर्ने। अहिले हामी नगर कार्य समितिमा विभिन्न वडाका पदाधिकारीहरू छन्, पदाधिकारीमा सबै वडाका सदस्यहरूलाई हामीले राखेका छौँ। अब हामीले ती सदस्यहरूको मार्फतै त्यो वडामा सङ्गठन गर्ने, वडामा जनता समाजवादी पार्टीको विस्तार गर्ने भनेर चाहिँ हामीले
भनेको सङ्गठन विस्तारको अभियानलाई तपाईँहरू अब ओडासम्म पुर्याउने।
अब हामी जाँदैछौँ। र कति वडाहरूमा मेचीनगरका 6-7वटा वडामा त हाम्रा जिल्ला अध्यक्ष समर राई, समर थुर्मुङ राई, पूर्व इन्सपेक्टर, उहाँले उता यो भद्रपुर साइडको वडाहरूमा त धेरै विस्तार गरिसक्नु भएको छ भने यो पहाडी मुलुक पहाडी भेगतिर चाहिँ अलिकति ढिलो भइरहेछ। यो ढिलो हुनु अन्यल अलिकति हामी थियौँ। बिचमा जब पार्टी फुट्यो, पार्टी फुट्दै गर्दाखेरि हामीलाई फुट्नुभन्दा अगाडि अब हामी पार्टी फुटाउँछौँ है, त्यताको कार्यकर्ता यता आउनु होला, हाम्रो कार्यकर्ता उता जानु होला भन्ने यस्ता कुराहरू हामीले अलिकति जानकारीमा थिएनौँ हामी। अचानक पार्टी फुटेको हामीले सुन्यौँ र पार्टी फुट्यो। फुटिसकेपछि अलिकति साथीहरू हामी अन्यलमै थियौँ, सबै साथीहरू अन्यल, कसो गर्ने, भा यता जाने कि भा उता पो जाने कि भा के पो छ, भा पार्टी छोडेर अर्कैतिर पो जाने कि भा त स्वतन्त्र भएर एउटा त्यो भएर बस्ने भन्ने हाम्रो सोच थियो।
के गर्ने कसो गर्ने भनेर।
त्यो सोचलाई चाहिँ फेरि अहिले जिल्लाबाट, प्रदेशबाट, केन्द्रबाट अलिकति हामीले रिफ्रेस गरेको छ। त्यो रिफ्रेसले चाहिँ हामी अलिकति रिफ्रेस भएको छौँ अहिले। त्यो रिफ्रेसको रिजल्ट चाहिँ अहिले अब गाउँ गाउँ, वडा वडा, क्षेत्र क्षेत्रहरू हामी पस्दैछौँ। त्यसैको उयोले हामी अब त्यसरी नै पार्टीलाई चाहिँ सङ्गठनको रूपमा हामी अगाडि बढाइरहेको छौँ।
अब मैले यहाँ तपाईँलाई यो प्रसङ्ग जोड्नु नै पर्ने थियो। जस्तो जसपा चाहिँ पहिचानको पक्षधर पार्टी हो होइन, पहिचान पक्षधर पार्टी भनेर पनि चिनिन्छ।
हो, हो,
कोशी प्रदेश हुनु हुँदैन भनेर कोशी प्रदेश खारेजीको माग गरेर पहिचान पक्षधर अरूले पनि आन्दोलन गरे होइन।
हजुर,
विगत एक वर्ष अगाडि निकै भनौँ न आन्दोलनले निकै चाहिँ एक ढङ्गको रूप लिएको थियो।
हजुर, हजुर,
अहिले सर्लक्क सेलायो ठन्डीले हो।
हजुर।
चिसो मौसमले हो?
यो जुन तपाईँले भन्नु कोशी खारेजीको आन्दोलन जसपा
यी मेची नगरपालिकामा पनि तपाईँहरू चाहिँ पुग्नु भइरहेथ्यो।
हामी पनि गएको थियो। अब तपाईँले जुन सेलाको कुरो गर्नुभयो नि, पक्कै पनि अहिले अलिकति कमजोर भएको। जुन बेला आन्दोलन तातिएको थियो, तातिँदै गर्दाखेरि तपाईँको चाडबाडको नजिक आइसकेको थियो। चाडबाडको बेलामा सडक बन्द गर्नु, आन्दोलन गर्नु, अब त्यो गर्नु त पक्कै पनि ठिक होइन। त्यो ठिक नभएपछि हामीले केही उयसको लागि आन्दोलन स्थगित गरेको।
स्थगित गर्नुभयो केही दिनलाई।
अब त्यस पछाडि आएर अहिले भर्खरै सुरुबुरु भइरहेछन्। कति साथीहरूले कति जुन अरू झुन्डहरू पनि छन् त, अघि जुन तपाईँले भन्नुभयो भने अरू पक्षहरू छन् नि, उहाँहरूले र हाम्रो एउटा निर्णायक पक्ष अब चाहिँ आन्दोलन कसरी जाने र आन्दोलनको प्रभाव कसरी पार्ने र कोशी खारेजी कसरी गर्ने भनेर पक्कै पनि आफ्नो आफ्नो पार्टी, आफ्नो आफ्नो दल, एउटा नेताहरूले छलफल गरि नै रहेको छ।
थुप्रै पहिचान पक्षधरहरू हुनुहुन्थ्यो।
यसमा जसपाले पूर्ण सहयोग पनि गरिरहेछ। यसमा सेलाउनुभन्दा पनि अब हामी चाहिँ यस्तो हुँदो रहेछ, कृषि प्रधान देशले पनि हामीलाई अलिक असर गर्यो। जुन मङ्सिरको जुन आन्दोलन सुरु गर्ने भन्यो मङ्सिर पुसदेखि ठ्याक्कै त्यतिखेर
किसानको भ्याइ नभ्याइ,
भ्याइ नभई अब मान्छेले वर्षभरि खाने अन्न त्यो अब उब्जाएको त्यसलाई भित्राउने एउटा समय छ। दोस्रो कुरो यो
सडकमा जाने कि खेतमा जाने भन्ने कुरा हो।
खेतमा जाने, अब त्यस पछाडि फेरि त्यो खेतमा जाने पनि अलिकति ढिलो गरौँला, अलिकति ढिलो जाउँला भन्ने कुरो पनि हो भने यो क्षेत्रमा अलिकति हात्ती प्रभावित क्षेत्र, अब धान त काटियो, काटिसकेपछि त्यसलाई अब त्यसको विभिन्न अब तपाईँ काट्ने झार्नेदेखि लिएर ओसार्नेदेखि यी कामहरू चाहिँ अत्तालिएर काम गर्नुपर्ने हुन्छ। भा भोलि हात्तीले पो खाइदिने हो कि बा नष्ट भएर गयो भने त सालभरि खान त पाइएन। त्यो भएको कारणले केही यो जुन आन्दोलन भयो, यो जुन यो कोशी खारेजीको उयो अलिकति रोकिएको, अब हामीसँग ती कामहरू पनि सकियो, ती सकियो। र चियामा हामी काम गर्ने मजदुरहरू त्यो चियाको काम पनि अब स्टप भयो, सकियो, चियाको पनि सिजन छैन। अब खेती पनि उठाइयो, चियाको सिजन पनि सकियो। त्यो भएको कारणले यसको मूलभूत अब हामीले र हाम्रा अब केन्द्र स्तरको नेताहरूले कस्तो किसिमको सर्कुलेसन दिन्छ होइन, यो सर्कुलेसन अनुसार पक्कै पनि यसको आन्दोलनहरू अगाडि बढ्छ।
अब मैले अलिकति प्रसङ्ग फरक जस्तो भए पनि तपाईँ एउटा पार्टीको यहाँको जिम्मेवार नेता पनि हुनुहुन्छ नगर क्षेत्रको। मेची नगर नगरपालिकाले गर्दै गरेका विकास निर्माणका कार्य पछिल्लो समयमा आएर नगरको विकासका लागि, यहाँका नागरिकको लागि, यहाँका मेची नगरवासीका लागि जुन जुन ढङ्गले कामहरू भइरहेका छन् त्यसलाई तपाईँले कसरी हेर्नु भइरहेछ?
नगरपालिकाले जुन तरिकाले काम गर्दैछ, काम गरेको त सकारात्मक पोजिटिभ
गरेकालाई हामीले गरेको पनि भन्नुपर्छ।
नै भन्नुपर्छ। तर जुन मेरो विचारमा, हाम्रो पार्टीको विचारमा के छ भने प्रायोरिटी अनुसार काम अलिकति भएन भने प्रायोरिटी भनेको आवश्यकता अनुसार काम हुनु पर्यो।
प्राथमिकताका आधारमा हुनु पर्यो।
प्राथमिकताका आधारमा हामीले पहिले स्कुल कलेज पढ्दा पनि, इकोनोमिक्स पढ्दा पनि होइन, हामीले आवश्यकता, पहिलो आवश्यकता, दोस्रो आवश्यकता, तेस्रो आवश्यकता, त्यो गरेर त्यसरी नै काम गर्नुपर्छ भनेर एउटा पढेको पनि एउटा त्यो हिसाबले जाने बुझेको अनुसारै त्यो अनुसार मैले बोल्दै गर्दाखेरि आवश्यकताको प्रायोरिटीको हिसाबले काम हुनुपर्छ भन्ने कुरो हाम्रो हो। तर नगरपालिकाले जुन तरिकाले काम गर्छ, काम नगरेको होइन, छुट्टिएको बजेटहरू उसले काम गरेछ, लगाइरहेको छ, तर जनताको जुन आवश्यकता चाहिँ अलिकति बुझेन। जनताको आवश्यकता बुझ्न नसक्दाखेरि नगरपालिकाले हामीले के भन्छौँ भने काम गरे तापनि प्रायोरिटी अनुसार काम भएन, आवश्यकता अनुसार भएन, जनताको जुन
जनताको जे आवश्यकता थियो त्यसलाई चाहिँ एकदमै भनौँ न नगरी नहुने कामलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नु पर्थ्यो।
त्यसलाई चाहिँ दिनुपर्ने हो। तर यहाँ चाहिँ के छ, नेपालको राजनीति भनौँ या मेची नगरको यो राजनीति भनौँ अथवा प्रदेशको केन्द्रकै राजनीति भनौँ होइन, अब जस्तै म अहिले नेकपा एमालेको मेयर भएँ, नेकपा एमाले कार्यकर्ताहरूको मात्रै धेरै कुराहरू सुन्ने गरिन्छ, जनताको कुराहरू सुनेर सबै जनताको कुराहरू सुन्दै गर्दा सुन्नु त सुन्नुहुन्छ, सुने तापनि आफ्नो कार्यकर्ता को को हुन् र आफूलाई चुनावमा बढी सहयोग पनि दिएको छ, फाइनेन्सियलदेखि लिएर श्रमदेखि लिएर सबै कुरा त्यस्तो लिने ती व्यक्तिहरूको मात्रै पहिलो कुरो सुनेर अरू जनताको कुराहरूलाई चाहिँ हुन्छ ल गर्छौँ भन्ने कुरामा स्थगित राखेर त्यसरी गर्दाखेरि चाहिँ प्रायोरिटी अनुसार काम भएन।
भोट मागिदिने। भनेको हाम्रा जनप्रतिनिधि भनेका त सबैका जनप्रतिनिधि बन्न सक्नु पर्यो नि, कुनै राजनैतिक दलको मात्रै जनप्रतिनिधि त बन्नु भएन नि त।
अब हामी के भन्छौँ भने होला एउटा हामीले यो डेमोक्रेटिक सिस्टममा इलेक्सन सिस्टममा आउँदै गर्दाखेरि एउटा पार्टीको हामी पक्कै पनि क्यान्डिडेट भएर आउँछौँ, उम्मेदवार भएर आइन्छ।
उम्मेदवार त भइहालिन्छ नि कुनै न कुनै,
तर उम्मेदवार जितिसकेपछि जस्तै नगरपालिकाको मेयरको उम्मेदवारको रूपमा
मेयर, उपमेयर, वडाध्यक्ष, सदस्यहरू नै भनौँ न।
मैले एउटा पार्टीबाट क्यान्डिडेट दिएँ, म विजय पनि भएँ। जब विजय भएर म प्रवेश गर्छु, मैले त्यो पार्टीको कोट र त्यो पार्टीको जुत्ता बाहिर खोलेर भित्र बस्दाखेरि जनप्रतिनिधि जुन तपाईँले भन्नुभयो जनप्रतिनिधिको रूपमा बस्नु पर्यो। जनप्रतिनिधि भनेको पार्टीको प्रतिनिधि भएन, जनताको प्रतिनिधि हो। त्यो जनताको प्रतिनिधि भएर बस्नु पर्नेमा चाहिँ अब भित्र आउँदा पनि त्यही पार्टीको कोटै लगाएको छ, जुत्तै लगाएको छ, बाहिर जाँदा पनि पार्टीको कोटै लगाएको छ, पार्टीको जुत्तै लगाइरहेको छ होइन। त्यो भएको कारणले चाहिँ यो प्रायोरिटी अनुसार काम नभएको जस्तो लाग्छ मलाई।
तपाईँको आफ्नो वडामा चाहिँ कस्तो देख्नु भइरहेछ? तपाईँको 1 नम्बर वडा पर्छ, 2 नम्बर पर्छ?
मेरो 2 नम्बर वडा, मैले 2 नम्बर वडालाई भन्दै गर्दाखेरि हाम्रो दीपक बरालजी त्यहाँको वडा अध्यक्ष, एउटा युवा ठिटो, अलिकति सामाजिक अभियन्ताको रूपमा पनि अगाडि आएको, त्यो तपाईँको त्यस्तो व्यक्तित्व अहिले हाम्रो वडा अध्यक्ष हुनुहुन्छ। हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ अब हाम्रै त्यो योभन्दा अगाडिको कार्यकालमा त्यति हामीसँग अलिकति उहाँ घनिष्ठ हुनु भएन। दोस्रो कालदेखि हामीले पनि उहाँले हामीलाई पनि बुझ्नुभयो र हामीले पनि उहाँलाई अलिकति बुझ्दै गर्दाखेरि जुन तरिकाले उहाँले काम गर्दै हुनुहुन्छ, जस्तै मेरै ठाउँमा पनि हाम्रै एउटा म चाहिँ मेचीनगर 2 को तल्लो अन्तिम भेगमा छु, त्यो अन्तिम भेगमा पनि अहिले उहाँले चाहिँ दुई चारवटा कामहरू राम्रो काम गर्नुभएको छ। सो कामको लागि हामीले उहाँलाई बधाई पनि दिएका छौँ र अझै पनि अझै शुभकामना, अझै बधाई, अझै उत्तरोत्तर प्रगतिको कामना होस् भनेर हामी भन्छौँ। जस अनुरूप जुन मेचीनगर 2 को एउटा अन्तिम भेगमा हाम्रो एउटा किराँत राई योखा भन्ने संस्था छ, त्यो संस्थाको लागि उसले प्रमुख भूमिका गरेर बजेटहरू छुटाउने कामहरूदेखि लिएर आगामी दिनहरूमा पनि आश्वासन दिएको छ। अब उहाँलाई त्यो कुरामा म सकारात्मक रूप उहाँलाई ठान्छु। दोस्रो
तपाईँको नि जस्तो प्राथमिकताको आधारमा चाहिँ विकास निर्माणका काम हुनुपर्छ भन्दै गर्दा तपाईँको ओडाको चाहिँ मूल समस्या नि, त्यो प्राथमिकतामा राख्नुपर्ने समस्या चाहिँ के छ भन्नु त?
अब मेचीनगर 2 को जुन मूल समस्याहरू हो यो त नेपालकै हो। अब हामी त्यो ठाउँमा किसान, हामी कृषक वर्गहरू धेरै छौँ त्यहाँ, सुपारी खेती लाउने छन्, चिया खेती लाउने छन्, सागसब्जी लाउनेदेखि लिएर अलिअलि धान बाली गर्नेमा हामी कृषकहरू छौँ। पहिलो प्रायोरिटी हामीलाई त्यो कृषकलाई सिँचाइदेखि लिएर समयमा मल बिउ त्यसका सबै कुराहरू बिउदेखि लिएर अनुदानको रूपमा किसानले दिनुपर्छ भन्ने हाम्रो उयो हो मान्यता हो।
पहिलो कुरो किसानलाई प्राथमिकतामा राख्नु पर्यो, कृषिलाई प्राथमिकतामा राख्नु पर्यो।
किसान दिनु पर्यो, कृषिलाई दिनु। अब यसमा पशुपालन पनि आउँछ। अब पशुपालन कृषकहरूलाई अहिलेसम्म वडाले एउटा नयाँ किसिमको भिजन हामीले ल्याएको देख्दैनौँ। पशु ल्याउँदै गर्दाखेरि एउटा वडामा हामीले एउटा भेटनेरी डक्टर, पशु चिकित्सक राख्नुपर्ने थियो र कृषि सम्बन्धी जोड्दै गर्दाखेरि हामीले यो एउटा कृषि सम्बन्धी ज्ञान भएका जेटीहरू एक किसिमको राख्नुपर्ने थियो। स्वास्थ्य चौकी त वडा वडामा स्वास्थ्य चौकी छ अहिले, त्यसलाई छैन भन्नु मिल्दैन, तर यी कुराहरू चाहिँ छैन। अब त्यो कुराहरू भइदिनु पर्थ्यो। अनि हाम्रो विभिन्न कुलो यो तपाईँको एउटा सिँचाइ एउटा गर्ने त्यो त्यसमा पनि होइन, त्यसमा पनि अलिकति वडाले कृषिमा अलिकति बजेट धेरै गरेर त्यो बजेटहरू लगाउनु पर्ने थियो। अहिले मठ मन्दिर भन्दा पनि बाटोघाटो पनि आवश्यकताका कुरा हुन्। बाटोघाटोमा तपाईँको अहिले प्रायः जस्तो सबै वडामा बाटोघाटो ग्राभेलिङ रोडहरू त्यो पुगिसकेको छ।
लगभग पुगिसकेको छ।
अब हामीसँग कुलो पुगेको छैन, एउटा विज्ञ पुगेको छैन, अब हामीलाई समयमा मल पुगेको छैन, अब समयमा बिउ पुगेको छैन। त्यहाँदेखि खेती गर्नका लागि कठिनाइ समस्याहरू अहिले धेरै महँगी बढेको कारणले जुन अहिले गोरुले जोत्ने नभएर ट्र्याक्टर लगाउनु पर्ने बाध्यता छ। ट्र्याक्टर लाउँदै गर्दाखेरि भरे उत्पादन र यहाँ खर्च बराबर इक्वालिटी भइरहेछ। त्यो हुँदै गर्दाखेरि चाहिँ जस्तै त्यसमा चाहिँ राज्यले अथवा नगरले वडाले आफ्नो बासीलाई चाहिँ केही अनुदानको रूपमा, जस्तै मल अनुदानको रूपमा, बिउ अनुदानको रूपमा, होइन, सिँचाइको व्यवस्था अनुदानको रूपमा हामीले त्यसमा त्यो आज ट्र्याक्टर जोत्यो, ट्र्याक्टरको पैसा वडालाई तिर्दियो, अनुदान दियो भन्ने होइन। हामीलाई त्यो बिउ अनुदानमा हुनु पर्यो, मल अनुदानमा हुनु पर्यो, मल समयमा हुनु पर्यो, होइन, यी सबै कुरो र पानीको सिँचाइको व्यवस्था राम्रो तरिकाले भइदियो भने यसमा चाहिँ राज्य अनुदान दियो भने अरू साधन कुरोहरू किसानले पनि भोग्छन् र किसानले आफ्नो आम्दानी अनुसार किसान खुसी पनि हुन्छन्। किनभने
कृषिप्रति एउटा उत्साह जागेर पनि जान्छ होइन, हौसला पनि हुन्छ होइन।
एउटा उत्साह।
अब कार्यक्रमको अन्त्यमा नि मलाई एउटा कुरा त मलाई सोध्न मन लाग्यो, तपाईँको राजनैतिक जीवन अघि मैले सम्झेको थिएँ, तर अब तपाईँ एउटा पार्टीको नगर अध्यक्ष हुनुभएकोले मैले त्यो पछि नै सोधौँला भन्ने लागेको थियो। तपाईँको राजनैतिक जीवनको सुरुवात कसरी भएको थियो, कहाँबाट भएको थियो भनिदिनु त।
यो राजनैतिक सुरुवात जुन तपाईँले भन्नुभयो नि, मैले 2043 सालमा नेपालबाट यहाँ धुलारीबाट एसएलसी गरेको। त्यस पछाडि घरको स्थिति राम्रो नभएको कारणले अथवा कलेज पढ्न अलिकति सम्भव नभएको कारणले अर्को एउटा यो जागिर खाने अध्ययन गर्ने पनि वंशानुगत हुनुपर्दो रहेछ। जस्तै बुवाले एउटा शैक्षिक क्षेत्रमा राम्रो हासिल गर्नुभएको छ, बुवाले शिक्षा सम्बन्धी पुरा बुझ्नु भएको छ भने आफ्नो छोराछोरीलाई दुःखै गरेर जे गरेर भए पनि शिक्षाको स्तर माथि उठाउन चाहनुहुन्छ। तर अब हामी पहाडबाट झरियो, 21-22 सालतिर झर्नुभएको मेरो बुवाहरू होइन। त्यस पछाडि अब बुवाहरू पहाडमा जन्मन गरी खाने परिवार
होइन, हामी आम नेपालीको अवस्था लगभग त्यस्तै नै त हो।
त्यस्तै त्यो अवस्था भएकाले शिक्षा सम्बन्धी उहाँहरूलाई पनि त्यति ऊ भएन। उहाँहरूले के सम्झिनु त्यतिखेर यो एसएलसी यो +2 भन्ने थिएन, म्याट्रिक भन्ने सिस्टम थियो। जब मैले 43मा म्याट्रिक पास गरेँ त्यतिखेर म्याट्रिक भन्ने त के हो के हो भन्दा म्याट्रिक पास गर्नु मेरो छोराले भन्नुहुन्थ्यो बुवाले, गाउँै हल्लिन्थ्यो।
गाउँै हल्लिन्थ्यो नि।
त्यो जमानामा जब एसएलसी गरिसकेपछि अब काठमाडौँतिर सानोतिनो काम पनि पाइन्छ अरे, त्यतै अध्ययन पनि गर्नु पऱ्यो भनेर घरबाट निस्किएको थिएँ। त्यो निस्किँदै गर्दाखेरि अब काठमाडौँमा गएँ, सानोतिनो काम पनि त्यतिखेर त अहिलेको जस्तो बेरोजगारीको समस्या थिएन होला, पञ्चायतकाल थियो, तर मान्छे पनि अलिकति अब केही न केही जोस आफू इङ्गेज गर्ने, जस्तो पढ्ने स्टुडेन्टलाई सानो काम गरेर म पढ्छु अथवा नाइट क्याम्पस पढ्छु अथवा मर्निङ क्याम्पस पढ्छु, डे क्याम्पस पढ्छु भने त्यसको समयको मिलेर यो फेरि तिनटै सिफ्टमा क्याम्पस चल्थ्यो काठमाडौँमा चाहिँ।
केही न केही काम चाहिँ मान्छेले पाउँथ्यो, थोरै धेरै जेमा भए पनि।
त्यतिखेर जतिखेर आफ्नो अनुकूल मिल्छ त्यतिखेर पढ्न पाइन्थ्यो। त्यो पढ्ने सिलसिलामै जाँदा गर्दाखेरि मलाई चाहिँ यो राजनीति सम्बन्धी त्यति उता थिएन, तर मलाई के चाहिँ थियो भने म सामाजिक सेवा गर्नु पाउँदा चाहिँ मलाई साह्रै खुसी लाग्थ्यो कि कसैको पनि केही सामाजिक कामहरू मैले गरेँ भने म आफूलाई आनन्दित मान्थेँ र अहिले पनि त्यही मान्छु। त्यही भएको कारणले एउटा अहिलेको डेमोक्रेटिक लोकतान्त्रिक समाजमा, लोकतान्त्रिक देशमा चाहिँ आएर एउटा पार्टीको लिएर बसेको म एउटा पार्टीमा एउटा आबद्ध भएको। तर मूल मेरो सिद्धान्त, मूल मेरो चाहना चाहिँ सामाजिक कामहरू गर्ने। मैले 8-9 क्लास 6-7 पढ्दाखेरि त्यतिखेर 35-36 सालको कुरो होला, मेरो आफन्त मान्छे इन्डिया दार्जिलिङमा हुनुहुन्थ्यो। त्यहाँ म गएँ नि, त्यो सानो थिएँ त्यतिखेर, क्यामेरा स्यामेराको व्यवस्था थिएन त्यहाँ। अनि अब जुन मेरो म आफन्तकोमा गएको थिएँ उहाँको नानीहरू पनि स्कुल पढ्नुहुन्थ्यो, अनि म पनि स्कुल पढ्ने नेपालको, उहाँहरू इन्डियाको, तर स्ट्यान्डर्ड चाहिँ फरक थियो। अब यता दार्जिलिङको स्ट्यान्डर्ड स्कुल र हाम्रो नेपालको स्ट्यान्डर्ड फरक थियो, त्यही पनि हामी स्टुडेन्ट नेपालको स्टुडेन्ट। अनि ती भाइहरूले मलाई के भन्थ्यो भने, दाजु जाउँ आज बजार जाउँ, हेल्प गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यतिखेर मलाई हेल्प भनेको के हो थाहा छैन, के रहेछ हेल्प भन्ने। अनि त्यहाँदेखि भाइहरूसँग जान्थेँ म, अनि हेल्प चाहिँ के हो के हो हेल्प भनेको भन्ने। अनि हेल्प भनेको चाहिँ नसक्नेलाई सहयोग गरिदिनु पर्यो, मद्दत गर्नुपर्ने रहेछ।
मद्दत गर्ने कुरा त हो।
अनि कहाँ गर्ने त हेल्प भनेर मलाई अझै याद छ, बस पार्कमा लिएर जानुभयो भाइहरूले। बस पार्कमा लिएर गइसकेपछि त्यहाँ भरियाहरू प्रायः जस्तो नेपालको बस्दो रहेछन्, नेपालीहरू यहीँ नेपालबाट जानेहरू रहेछन्, भरिया पोर्टर काम गर्ने हो। त्यो भरियाहरूले धेरै जस्तो मान्छेहरू त अलिक बुढा भइसकेको रहेछ, अनि त्यो भारीको यत्र यत्र गुन्ठाहरू थिए, त्यो गुन्ठाहरू उठाउन नसकेर बिचराहरू एकदम कठिनाइसहित उठाइरहेको थियो।
अब यो भारी उठाइदिनुपर्छ भनेर अनि हामी गएर ठेलठाल गर्ने, भारीहरू उठाइदिने, बुढाहरूलाई सहयोग गरिदिने, उठेको यसरी बसेको ठाउँलाई हातले उठाइदिने, दिनभरि त्यस्तो कामहरू गरियो होइन। त्यो मेरो एउटा चासै भएर गरेको हो नि त, नत्र मलाई क्या म पाहुना आएको मान्छे म जाँदिनँ भन्थेँ, तिमीहरू जाऊ अथवा म घुम्नु आएको दार्जिलिङ घुम्छु जान्छु भन्थेँ।
तिमीहरू जाऊ भनिन्थ्यो।
तर दिनभरि छुट्टीको दिन चाहिँ भाइहरूको छुट्टीको दिन, साथीहरूको छुट्टीको दिन चाहिँ गएर त्यो कामहरू गरिन्थ्यो। त्यसरी गर्दा गर्दै आएर जुन एउटा पढ्ने सिलसिलामा काठमाडौँ आएँ, सिएल एडमिसन पनि गरेँ, नाइट क्याम्पस एडमिसन गरेँ। अनि यस्तो गार्मेन्ट फ्याक्ट्रीतिर काम गर्थेँ, रातिको सेक्युरिटी पनि काम गर्थेँ त्यहाँ गार्मेन्टतिर, अनि मर्निङ क्याम्पस डे क्याम्पस जाने, त्यसरी मिलाएर त्यसरी गर्ने हामी चार पाँचजना साथीहरू त्यसरी दुःख गरेर पढ्थ्यौँ हामी दुःख गरेर। त्यो सिलसिलामा मैले रत्नराज्यमा आरआरमा पढ्थ्यो।
कुन क्याम्पसमा पढ्नुहुन्थ्यो? प्रायः जसो आरआरमै पढ्थ्यो।
त्यतिखेर यो हाम्रो राजेन्द्र राई मुख्यमन्त्रीहरू हुनुभयो नि, उहाँहरू र हामी एउटै हो। उहाँ ब्याचलर पढ्नुहुन्थ्यो, म सिएल गर्थेँ, हामी सँगसँगै एउटै क्याम्पसको
ए
त्यहाँ पढिन्थ्यो। त्यो पढ्दाखेरि पनि मैले सामाजिक कामहरू गरेँ जुन अनि मजदुरहरूलाई तलब दिइँदैन थियो, ठेक्का सिस्टममा गरेर चाहिँ ठेकेदारले पैसा खाने, त्यहाँदेखि काम गर्नेलाई पैसा नदिकन भाग्ने, अथवा नभागे पनि दिन्न भनिदिने लास्टमा, नदेखि अलिअलि दिन्छु त्यो चुप लाग भनेर अलिकति अलिक थियो पञ्चायत व्यवस्थामा अलिकति हेर्ने प्रथा थियो।
हेप्ने भनौँ न।
त्यतिखेर म त्यसको म विरुद्धमा आवाज उठाउँथेँ कि कुनै पनि हालतमा चाहे ठेकेदारमा काम गरोस्, चाहे हाजिरामा काम गरोस्, चाहे करारमा काम गरोस्, पैसा पाउनुपर्छ, पैसा पाएन भने ठिक हुँदैन भन्थेँ। म आफै साथीहरूको लिडरसिप गर्थेँ। त्यतिखेर म अफिसियल्ली काम गर्थेँ, कम्पनीमा चाहिँ अफिसमा काम गर्थेँ। अनि अफिसका र यो तपाईँको ओनरले साहुले मलाई गाली पनि गरेर, तेरो लागि के समस्या छ, तैँले चाहिँ भनेको कुराहरू दिएकै छौँ, गरेकै छौँ, तलब पनि बढाएको छ, अझै तँलाई त योभन्दा राम्रो राम्रो ठाउँमा लगिदिन्छु, तिनीहरूको कुरा लिएर किन आउँछस् बारम्बार भन्थ्यो कि मलाई। मलाई चाहिँदैन भन्थ्यो। म पनि ढुङ्गै बोक्छु, गिटी बोक्छु, भलै बोक्छु, लुगै बोक्छु अथवा के बोक्छु, मलाई त्यो भएन। त्यो 18-20 जना जुन अहिले साथीहरू छ, पैसा कुनै पनि हालतमा पाउनु पऱ्यो, पाएन भने ठिक हुँदैन भन्थ्यो कि म। त्यस्ता कामहरू गर्थेँ। अनि दोस्रो मलाई अझै याद छ, त्यतिखेर टिभी भन्ने बित्तिकै मान्छे कति डराउँथ्यो होइन, बिचमा कोरोना आउँदा हामी कति डरायौँ होइन, त्यस्तै डराउँथ्यो नि टिभीहरूमा।
हो।
एउटा साथीलाई चाहिँ काम गर्दा गर्दै त्यो साथी चाहिँ घरको पेन्टिङ सेन्टिङ गर्थ्यो, म चाहिँ गार्मेन्टतिर काम गर्थेँ। हामी वल्लो कोठा पल्लो कोठा बस्थ्यौँ। अनि त्यो साथीलाई टिभी भएछ, टिभी भइसकेपछि अब यता अब बस्न पनि दिएन नि त, रोग सर्छ यता, रोग एकदम डराउने नि त मान्छे, त्यहाँदेखि रोग सर्छ भनेर घर पठाइदिए।
हो।
घरको फ्यामिली पनि कति कुर्ता रहेछ भने अहिले मैले मूल्याङ्कन गर्दा कति कुर्ता रहेछ। अब तँ चाहिँ यत्रो वर्ष बाहिर बसिस्, पैसा पनि पठाइनस्, केही पनि गरेनस्, हामीले हेरिनस् पनि, तँलाई आज टिभी भएर चाहिँ घरको सबै परिवार मार्न आइस्, अब सबै मर्छ यहाँ त, सरिहाल्छ होइन, सरेपछि मर्ने भयो भनेर घरबाट पनि उसलाई निष्कासन जस्तै गर्दैछ। 3-4 दिनमा फेरि आउँछ, बाटोमा आएर चाहिँ रुइरहेको छ है, रुँदै गरेको छ भने के भन्नु, कहिले आयो भने त अस्ति आयो, किन रोको भने घरबाट पनि बस्न दिएन, यहाँ साथीहरूले पनि बस्न दिएन, सबले सर्छ भन्छ, अब के गरौँ म भन्छ। मैले भने त्यसो भएन, घरमा पनि बस्न दिएन, आएँ मेरो रुम लिएर आएँ। रुम लिएर आएर मैले के भने डराए तापनि ऊ त्यो कुनामा बस्नु, एउटा थालमा खानु, एउटा गिलास प्रयोग गर्नु, त्यो बेडमै बस्नु, यो बेडतिर नआउनु। त्यतिखेर अब बेडसिट थिएन भुइँमा, त्यहाँ अछान लाग्यो त्यहाँ बस्ने, अरू म केही गर्न सक्दिनँ तिमीलाई होइन, तिमीलाई एक छाक भात तातो पानी दिने काम, त्यो कामहरू म गर्छु ल हिँड भनेर मैले घरमा लिएर आएँ। अनि रुममा भाइ पनि हुनुहुन्थ्यो, अरू साथीहरू पनि डराए, यो टिभी लागेको मान्छेलाई ल्याएर अब सबै मर्ने पऱ्यो, तँ पनि मर्छस् म पनि मर्छु, भाइले भन्न थाल्यो, अरू साथीहरूले पनि अब सबले सार्ने पऱ्यो भनेर त्यस्तो एउटा च्यालेन्जपूर्ण तरिकाको कामदेखि गर्न मलाई मन लाग्थ्यो कि।
अब तपाईँलाई नि जस्तो मैले तपाईँ काठमाडौँ जानुभयो, यो बिचको समय तपाईँ कुनै राजनीतिक दलमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भन्ने?
मैले अघि तपाईँले भने होइन, राजनीतिक दलमा आबद्ध थिइनँ, तर सामाजिक सेवाहरू गर्नु पाउँदाखेरि म धेरै खुसी हुन्थेँ, धेरै आनन्द हुन्थ्यो।
तपाईँको भनौँ न यो पोलिटिकल इन्ट्री, यो पार्टीमा इन्ट्री भनेको चाहिँ यही सङ्घीय समाजवादीबाटै सुरु भएको हो त?
पहिले हामी स्कुल पढ्दा चाहिँ दुईवटा मात्रै पार्टी थियो, नेकपा एमाले भन्थ्यो, कम्युनिस्ट पार्टी भन्थ्यो, कङ्ग्रेस भन्थ्यो, दुईवटा पार्टी।
कम्युनिस्ट पार्टी।
त्यतिखेर चाहिँ दुईवटा पार्टी मात्रै थियो।
नेवी सङ्घ र अखिल भन्ने थिए स्कुलमा,
त्यतिखेर चाहिँ हामी सर्वहारा भएको कारणले सर्वहाराको पार्टी चाहिँ कम्युनिस्ट भन्ने गरिन्थ्यो र सर्वहारा कम्युनिस्टतिरै बढी धकेलिन्थ्यो।
कम्युनिस्ट भनिदिन्थे।
अब
अलिक गरिब गुरुबा जति चाहिँ कम्युनिस्ट हुनुपर्छ, यही कम्युनिस्टले नै केही गर्छ भन्थ्यो नि त।
कम्युनिस्ट नै हुनुपर्छ भन्ने केही गर्छ भन्ने सोच थियो, दुइटै मात्रै पार्टी थियो त्यतिखेर। कम्युनिस्ट आबद्धमा विचार थियो, तर अहिलेको जस्तो पार्टीको कुनै पनि ओहदामा पदमा बसेर काम गरिँदैन थियो।
ए काहीँ न काहीँ तपाईँको झुकाव त्यतिखेर अब गरिब गुरुबाको पार्टी भनेको हामी जस्ता चाहिँ हुने खाने भन्दा पनि हुँदा खानेहरूको पार्टी, नहुँदा नखानेको पार्टी भनेको चाहिँ कम्युनिस्ट हो भन्ने नै थियो नि त।
त्यहाँ कम्युनिस्ट त्यतिखेर अहिले पनि भन्न त्यही
अहिले पनि त भन्न त त्यही त भन्छन् नि त, गरिबहरूको पार्टी, श्रमिकको, मजदुरको, किसानको पार्टी भनेको कम्युनिस्टै हो भन्छन्, हामीले देखिरहेका पनि छौँ होइन।
हो त्यस्तो थियो। त्यो भएर त्यतापट्टि चाहिँ अलिकति झुकाव चाहिँ थियो। अब इलेक्सनहरू हुँदाखेरि हामीले त्यतिखेर तपाईँको यो पद्मरत्न तुलाधरहरू काठमाडौँबाट उठे, त्यतिखेर हामीले भोट पनि दिएको हो होइन।
हो,
यस कम्युनिस्टलाई हामीले मन पराउँथ्यौँ। अघि तपाईँले भन्यो नि सर्वहाराको, अब आफू सर्वहारा भएपछि त सर्वहाराको ऱ्याङ्क त त्यही त हो नि।
त्यस्तै साथी खोज्नु पर्यो नि त। हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरू यो चौतारी पोस्टको लागि लगायत हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो मनका कुराहरू आज एउटा बोल्ने, एउटा पोख्ने, एउटा सानो एउटा वातावरण बनाइदिनु हो, यसमा तपाईँहरूलाई मोरी मोरी धन्यवाद छ। र जनता समाजवादी मेचीनगरको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो चौतारी अनलाइन संवादको चाहिँ उत्तरोत्तर प्रगति, यसले प्रगतिका अझै फड्काहरू मार्दै यस्तै हामी जस्ता एउटा सानो स्तरदेखि लिएर ओझेलमा परेको र विचारहरू व्यक्त अझै यसले चाहिँ बढाओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु।